हेरौँ ल हेरौँ, त्यसलाई त केटा मन पऱ्यो त्यही केटा घरमा सुताउने मान्छे।
देखाइदिउँ।
Yes.
Yes.
Hello everyone, welcome back to my YouTube channel. तपाईँहरू सबैजनालाई स्वागत छ चक्लेटी बोयको युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्न चाहन्छु। र यहाँ छ मेरो गेस्टमा अभिषेक गुरुङ,
गेस्ट
अनि यता हुनुहुन्छ हाम्रो निकिसा दिदी, हाई गर्न।
हाई
अनि यता हुनुहुन्छ हाम्रो साथी रितु, हेलो प्रनिल, के अरे अर्को रेमन। अनि यता चाहिँ हुनुहुन्छ घरबाट जाऊ जाऊ डाँडाबाट आऊ आऊ भन्ने मान्छे,
यो 45 वर्षको काका, 45 वर्षको काका हो।
म कोरियन भयो, कोरियन बोलाइ।
मेरो मम्मी हो तपाईँ त, गोमा मम्मी।
त्यस्तो चाहिँ नभने बेटी।
खाऊ न खाऊ।
रितु ल भन्दा यो यसको उमेरले हेर्दाखेरि 37 36 37को जस्तो लाग्छ, लाग्दैन? अनि तर गइसके
अनि
त्यस्तो देख्दैन होला निकिसाले।
लाग्छ अरे फेरि, त्यस्तो छैन अरे।
यो त यो निकिसा त हाफ माइन्डको।
त बोल्न के हुने त
अनि निकिसा तैँले मलाई कति वर्षदेखि देखेको ल भन् त?
उहिले हो,
अनि तँ जस्तो एक वर्ष होला थोडी तँसँगै चिनान भएको थिएन निकिसाको।
उहिले भने यसो
निकिसा मेरो भेट हुँदाखेरि त योसँग नै थिएन चिना निकिसाको। यसले मलाई के भन्छ त, निकिसासँग हिँडेर गएको भनेर यसले मलाई एकचोटि भनेको।
मैले त ह्याप्पी म्यारिड लाइफ पनि लगाइदिएको थिएँ। ए टिकटक पुरै घुम्टोबाट आवर गरेको
अनि भेट्नु नि भयो, तर त्यस्तो नेगेटिभ कहिले पनि भएन।
भएन।
हुँदैन पनि, हुँदैन पनि।
नेगेटिभ हुनलाई सुन न, नेगेटिभ हुनलाई त डिफ्रेन्ट जेन्डरको हुन पर्यो नि त, एउटै जेन्डरको कसरी?
किन के भयो भने जान, तर उसको मोबाइलमा चाहिँ एउटा मैले चेक गरेँ, फन भिडियो के त्यसमा नि फन भिडियो हेर्दो रहेछ
किन
फन होइन, त्यसलाई अर्कै भिडियो बन्छ
त्यही भनेको कि यसले घुमाएर
त्यहाँ।
घुमाएर।
होइन के प्रायः जस्तो ग्रुपमा नि त्यस्तै भिडियो होइन, अनि उसको मोबाइलमा नि एउटा भिडियो मैले चेक गर्दै देखेको थिएँ कि।
हेर हेर अङ्कल, तेरो त लास्टै बेइज्जत
ल
छोरा मान्छे हो होइन साथीहरू।
छोरा।
what
कुन एङ्गलमा मलाई छोरी देखिस् त होइन? कुन एङ्गलमा छोरी मान्छे देखिस्?
दार्जुङमा पनि छैन, दार्जु
दिदी
अस्ति त मन्दिरमा के भने थाहा छ होला नि।
उता देख्न मलाई पो देखाइरहन्छु भनेर कस्तो होला।
बिचरा रितु एक्लै छ है, छोरी त सबै छोरै हो यहाँ।
केही छैन, ऊ हो नि त हाम्रो निकिसा दिदी त हो नि के तँलाई के
कस्तो छ रितु, मिठो छ?
अस्ति नै भन्छु
हामी रितु र हामी त पहिलोचोटि भेट भएको है बिचरा। तर रितु त यसो त्यो रितु त लाइभमा हुँदा नि भेट्दा चाहिँ अलिक इनोसेन्ट खालको रहेछ है।
त्यति बोल्दैन नि खासै,
म त फर्स्ट टाइम भेटेको योसँग।
म पनि फर्स्ट टाइम त हो, फर्स्टचोटि हो म पनि।
हो र फर्स्टचोटि
त के त 10 चोटि भेटी?
तर पहिले फर्स्टचोटि भेट्यो नि, तर पहिले भेटेको जस्तो गरी हामी त फेरि एकदम है के हामीले यस्तो
होइन, म त तिमीहरू पहिले पनि भेटेको हो नि यसमा। तर होइन होइन, म त झन् फर्स्टचोटि, म त कहिले बोले पनि थिइनँ है। अस्ति यसको लाइफमा त्यति जिसाइदिएको मात्रै उसलाई, त्यति होला।
त्यो लाइभमा पछि पछि गराउने यही भूत हो के, यही अङ्कल त पछाडि पछाडि बोल्छ नि, यही अङ्कल।
पछाडि बोल्नु क्या।
कस्तो रहेछ निकिसा?
अब तिमीले लाइफमा मलाई नबोल है, अब लाइफमा नबोला म अबदेखि
ए आइज भन्दा नि त आउँदैन तेरो धेरै भाउ
गाह्रो छ, यस्तै छ जिन्दगानी, खानुपर्छ हाँस्नुपर्छ। एक बारको जुनीमा मरिलानु के छ साथीहरू?
रमाइलो गर्नुपर्छ।
हेर्नुहोस्, म हेर्नु स्विट 16 चक्लेटी भयो भनेको स्विट 16को मान्छेले त 45 वर्षको मान्छेसँग मैले फ्रेन्डसिप गरिरहेको छु।
25 वर्ष पुगेर 26 मा लागिसक्छ, अझै 16 भन्दैछस्।
कहाँ जाँदैछु
मलाई नदिए म जे पाइ त्यो बोल्छु।
लगे
उता देखाउ
खाए ल।
म भोलि
दाइ को हो?
बोलेको
यसको मम्मी
मम्मी खोइ त आज रेजर गरेको होइन तैँले, तर धेरै चिल्लो भएको तेरो त
हामीसँग बोले
यसको दारी आएको थियो कि दारी
त्यो टाउको कहिले नै आउने ल, अलिअलि आउँछ,
गइसकेछ अब त। हेर त,
आयो एकछिन मात्रै होला।
होइन जान्छ नि,
होइन नि हो। मेरो पहिला कति धेरै आउँथ्यो यसलाई थाहा छ,
अब चाहिँ आउँदैन, कहिले पनि आउँदैन अब चाहिँ।
राम्रो देखाएको छ आज भोलि त
उसले पनि गर्ने अरे भन्दै गरेको सुनेको थिएँ।
कता मुख खुसिन्छ
मलाई त होइन हौ, दाढी कति धेरै आउँछ कि एक दिन काटेन भने त्यही भएर।
के खुस्किन्छ अरे?
म कम दुख्छ यो के अरे ट्याटु मेटायो भने कस्तो दुख्छ।
तैँले मुत उम्काइस्, तैँले मुत उम्काइस्?
मेटाएको म थाम्न सक्छु नि त हौ, ट्याटु बोक्ने मान्छे।
तर केही पनि होइन कि यस्तो दाढी काट्यो भने काटिरहनु पर्दैन नि त, त्यही भएर भयो। तर म त निशा जस्तो चाहिँ हुनुको लागि चाहिँ होइन है। निशा त पुरै केटी भइसक्यो नि त होइन निशा दिदी हो किन भन्दा म भनेको केटा हो नि त निकिसा।
निकिसा दिदी होइन, तेरो त छोरी भयो।
अँ के छोरी नाति नै भन्दा नि हुन्छ।
कति वर्ष भयो कि
यो 36 वर्ष भइसक्यो।
म
अनि मलाई किन दिदी भनेको?
30 वर्ष।
अनि केलाई दिदी भनेको त अनि?
अन्त
त दिदी केटी मान्छेलाई दिदी भन्दैन त, के तँलाई भाइ भन्नु होइन, दिदी त भन्यो होइन।
बहिनी पनि भन्ने छ त, बहिनी पनि भन्ने ठाउँ छ त।
अब यो दिदी र बहिनी, दाजु र भाइ किन डिस्कस गर्छ?
बहिनी बहिनी भन्ने भइहाल्यो नि।
अन्त
यो बल्ल 19 वर्ष त हेर।
तेरो बाजे 19 22 लाग्छ म।
19 वर्ष होइन, 22 लागिसक्यो।
ए बल्ल 22 हो, 22 वर्ष त 22 37 वर्ष
यो त जहिले पनि मलाई तलहरूलाई माथि नभन न।
त माथि हो।
म चाहिँ कति भने
चुप।
अँ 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 अनि हेर हेर, तिमीभन्दा 37 वर्षको मान्छे कलिलो कसरी देखियो?
37 वर्ष हो होइन, म चाहिँ 17 वर्षको जवानी नै
कसरी? How how
Excuse me, I'm not कलिलो है, कलिलो चाहिँ देखाएको छैन होला।
अब how
ए तिमी भन्दा बरु ऊ उहाँ दाइ बरु अलि कलिलो ह्यान्डसम।
कलिलो। अँ
यस
हाम्रो दिलीपलाई त्यस्तो नभनिदेऊ।
अँ
You shut up.
तिमी दिलीप त 40 हाम्रो घरतिर गएर पनि उस्तै उस्तै आफ्नो आफ्नो
You shut up.
सुन, उता हरियाली वन हो भने तिमी
एजको मान्छे
नगर गाइस।
त डढेलो
डढेलो लाग्यो।
ल साथीहरू कमेन्ट गर्नु त, कमेन्ट गर्नु त।
लागेको मरुभूमि।
फेरि तँलाई युट्युबको कमेन्ट भनिदिउँ,
झिलेकिरा
अनि तँलाई के भन्छ?
युट्युबको कमेन्ट भनिदिउँ।
भन्दे बिचरा
के हो के छ यस्तो नबोल के।
अनि किसा यता यसले मलाई कि के भनेको थाहा छ फेसबुकमा युट्युबमा, यो र म को जेठो जस्तो देख्छ भनेको लास्टमा यसलाई जेठो जस्तो देख्यो भनेपछि यो त लुत्रुके भएको।
त्यो देखिन्छ भन्दा निकिन्छ, म जेठो देखिन्छ भन्दा
अब हेर्ने मान्छे त्यही भने त, हेर्ने मान्छे त्यही भन्यो।
त्यो त कमेन्टमा त जे पनि भन्छ।
म भन्दा त कान्छे हो तर
आएर त्यहाँ
पानी
भन्नु न,
ल पानी दिनु त, पानी।
अब तैँले ऋतुलाई चाहिँ दिदी भन्छस् कि बहिनी भन्छस्? ल भन।
ऋतुलाई त म दिदी नै भन्छु।
त्यो बहिनी भने के को दिदी?
ऋतु बल्ल 21 वर्ष पुगेछ हौ।
सबैलाई दिदी अन्त सबैलाई।
ऋतुलाई त म दिदी नै भन्छु नि। ऋतु आज
मेरो त बहिनी पर्छ।
मेरो दाइ हो।
फर्स्टचोटि ऋतुलाई मैले भेटेको, I'm so happy.
ओइ ऋतु तेरो age real age कति भयो?
निशासँग धेरैचोटि भयो।
23 वर्ष हुन्छ वैशाखमा।
अनि
अनि तेरो बहिनी चाहिँ कसरी भयो त? 22 अनि यता 23 जामा लाउने।
12 21 22 21 होइन।
भर्खर म 12 वर्ष भयो।
यता चाहिँ मसी साथीहरू कोरियन भाइ, यता चाहिँ हाम्रो भरत दाई र अभिषेक साथीहरू होइन।
यता चाहिँ म साथीको चक्लेटी भाइ।
तर मैले चाहिँ त्यस्तो भन्नु खोजेँ, म सबैलाई चाहिँ जिस्केर मात्रै भनेको साथीहरू, तर यिनीहरू चाहिँ रियल खान्छ कि रियल।
तर तेरो रियल एज भन, तेरो रियल एज
यो दुईजना दाईहरूले चाहिँ मलाई पुरा रियल खान्छ। त यता मलाई नदेखा, यता देखा न उनीहरूलाई।
सुन्नु न, सुन्नु न, ल तपाईँले कसम खाएर भन्नु your age.
तर मेरो 30 हो,
म पनि
ऊ झुट बोलेको फिल भइरहेछ मुखमा।
कस्तो झुट बोलेको फिल हुन्छ साथीहरू। 30 हो भन्दाखेरि झुट बोलेको फिल हुन्छ।
आमाको 5 वर्षपछि
I'm 30 year.
उसले अरे I am 30 year.
हेर्नै साथीहरू, हामीसँग भेटेको कति भयो?
यो नेकिसा चण्डाली ऋतु नेकिसा
त्यतिखेर 30 भइरहेछ नि, उसले 5 वर्षसम्म 30 भनिबस्छ।
कताबाट हो?
मजाले।
न्यापी न्यापी त्यहाँ मुनि राखेर अब लिए अब यहाँ।
यता चाहिँ मसी साथीहरू।
कोरेनु भयो।
ल तैँले भने
ल
हेलो निकिसा,
तेरो चाहिँ के खानु भिडियो बनाउनु?
के गर्न लागेको,
हाम्रो चाहिँ अभिषेक अनि जिम्बा
yes, it's I am Jimba
के गर्न लागेको?
अनि हाम्रो एकजना दाइ हुनुहुन्छ यहाँ,
दाइ होइन
uncle हौ, अङ्कल भन।
मेरो अङ्कल है, मेरो अङ्कल कोरियन बोय अङ्कल चाहिँ
म दाइ नै, म कोरियन बोय हो। यता हाम्रो ऋतुले
ए भगवान
हेर्दा चाउरी परेको सुन्दर छ है कोरियन बोय अरे।
आज हाम्रो फर्स्ट भेट है उहाँसँग, आज हाम्रो फेस गरौँ न
हामी आज फर्स्ट भेट, इन्जोय, रमाइलो। How to feeling right now? How to feeling right now?
Nikisa के खाँदैछ?
happy के ह्याप्पी? ह्याप्पी भन्न।
तर यिनीहरूलाई यो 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 नक्कली र यो किचकन्डीलाई हामीले होलीको बेलामा आइज भनेर नाको
ओ यसले हेर न, यसले मलाई बोलाएर पुरै माथि पानी फालेर थाहा छ, थाहै पाएन मलाई त।
मेरो खुट्टा कस्तो भयो देखिरहेको छु नि, मैले त्यति होली मात्रै खेलेन,
चुप खेलेन गरेर
हो त, तैँले कौसीबाट नि मान्छेलाई भ्लक भ्लक हानेर
कौसीबाट खेलेको हो मैले, म त बाहिर गइनँ नि त।
यसको खुट्टा भात मतेर नआएको अरे हौ, खुट्टा मत्यो अरे, त्यो भएर नआएको
उठेर आएको ढिलो छैन, यति हो सुन्नु
बिचरा बिचरा किन यसपालि होलीमा किन आएको नि, पोहोर पनि बिचरा बेहोस भइजान्छ भनेको थियो।
अरे निकिसाको।
यसपालि त म त पहिले भने म त हेरिदिउँ न, पोहोर पनि म ढलेँ, यसपालि त म त आउँदिनँ, बुढी बुढी खेल्छ भन्थ्यो क्या।
म त्यो पनि तर यसपालि त्यति मान्छे खाएको थिएँ।
त्यही भएर हो गाइस। ओइ तिमी त खाऊ न, मिठो लागेन?
मिठो लागेन
पिरो भयो कि लास्ट
मलाई पिरो छैन।
खाइ निकिसा सकै त्यहाँ त्यतिकै नराख।
पिरा
कमै राखिदिएको थियो तल मात्रै,
अन्त
तल तल कोटापछि झन् पिरो हुन्छ।
सुन्नुहोस् त म त
झन् तल तल
पिरो लगाएको हुन्छ
I am drinking water.
पिरो भएन तर
ल। अनि तिमीहरू अङ्कल छोरी भेट हुँदा कस्तो खुसी, कस्तो भयो त? अङ्कल छोरी, अङ्कल छोरी
एकदम खुसी भइरहेछ।
नभन है त। यो आमा है, गुरुङे आमा हो, यो चाहिँ गुरुङे आमा है साथीहरू।
यो चाहिँ हजुरआमा
जस्तोलाई त्यस्तै, ढेँडोलाई निस्तै होइन।
हजुर बाबा, म चाहिँ हजुर बाजे न बाजे
होइन, यो त हजुरआमा जस्तो छ। ऊ सबै हेर न, त्यो पछाडिको कपाल लामो गरेर अगाडि ल्याएको यो हजुरआमा काक
जस्तो भए पनि सबै मान्छेले हेर्छमै भन्छ केटीहरूको लाइन छ, केटाहरू पनि लाइन छ।
के
त्यो चाहिँ साथीहरू होइन,
त तँलाई त म नमन पराउला है।
Excuse me.
Excuse me, sorry.
तँलाई म्यासेज देखाइदिउँ, म्यासेज देखाइदिउँ।
हेरौँ ल हेरौँ, त्यसलाई बानी थाहा छैन भने हामीलाई
आइज। Yes yes यस।
देखा देखा।
हो गुड निकिसा, खाइस खाइस
भन्नु मलाई पोल बोलिदिन्छु नि
पोल खोल्दे खोल्दे पोल।
खोल्दे।
ल खोल त, ल खोल, ल खोल, ल खोल, खोल खोल।
त्यसलाई बोल।
जिन्दगीमा दुई दिने जिन्दगीमा रमाइलो गर्ने हो, हिँड्ने हो साथीहरू, केही छैन मलाई होइन। ऋतु हो कि होइन भन त?
काका जस्तो मान्छे।
हो कि होइन भन त ऋतु? त
घरमा जो केटा मन पर्यो त्यही केटा घरमा सुताउने मान्छे।
अबो अबो
I don't like you, shut up. You shut up.
yes.
यस,
तर म तेरो काटिदिन्छु भरे सबै यो बोलेको।
हामी काट्दैनौँ, हामी काट्दैनौँ। यो
मलाई केही बाल छैन साथीहरू, केटा मान्छे भनेको साथी भएर आउँछ, एउटा ठाउँ केटाको सुत्दामा केही पनि हुँदैन, केही प्रब्लम हुँदैन।
उसले सम्म बिगार्यो, उसले
हो कि होइन भन त रिम्बु? हो कि होइन?
त्यतिसम्म छ कि यो मान्छे। मैले पहिला अस्ति पहिल्यै दिनमा थाहा भयो।
कहिलेदेखि थाहा भयो?
खै थाहा छैन सिकाउँछस् जहिले थाहा किन चाहियो?
कहिलेदेखि थाहा भयो भन त? कहिले थाहा भयो? तिमीसँग त म चिनजान भएको लगभग 8-9 वर्ष भयो होला।
कि 8-9 वर्ष त्योभन्दा बढी भइसक्यो।
कति?
कसले भनेको?
8-9 वर्ष हो।
जा गरी इन्टरभ्यू हेर।
एक्सक्युज मी, म काठमाडौँ आएको त 9 वर्ष भयो।
यो 25 वर्ष भयो होला नि तिमीलाई भेटेको। 25 वर्ष भयो होला नि तिमीलाई।
म काठमाडौँ
25 वर्ष त मान्छेको उमेरले पुगेको छैन।
होइन, म काठमाडौँ आएको त भर्खर 9 वर्ष हुन लाग्यो।
होइन भाइ, मै 10 भइसक्यो।
तैँले अस्ति नैदेखि नौ ओइ
अनि 2016मा भएपछि त अनि
24 कति भयो त दाइ? एकचोटि भन्नु त ल। गर्नु हिसाबमा फेल भएको मान्छे पढेको भन्छ, गाउँदेखि सहरसम्म फर्स्ट भएको मान्छे, तेरो पढाइ कहाँ गयो दिमाग?
25 हो, 25। म पनि 2000
पढ्दा म्याथ आउँदैन त, हिसाब गर्न आउँदैन दाइ।
ए नभन्नु।
बिचरा ऋतुलाई त कस्तो लाग्छ होला होइन? लागेको छैन तिमीलाई?
अनि काका भएर अनि छोरीको अगाडि यस्तो यस्तो बोलिदिन्छ, काका मान्छे
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो भएन?
भएर।
खाऊ खाऊ, आनन्दले खाऊ, चिन्ता नगर, जे जे मनपर्छ त्यही त्यही खाऊ।
हेर न, हेर निकिसे मलाई यस्तो छर्के आँखाले। मेरो कहानी तैँले खुद देख्नुपर्छ है आँखाले, अनि मात्रै भन्छ।
देखेको नि हो, चुप लाग, सुनेको पनि हो।
त्यो कानले सुनेर हुँदैन बाइदिएर। एक्सक्युज मी निकिसा दिदी, कानले सुनेको र
Excuse me, no थाहा छ,
कानले सुन्ने र आँखाले देखेकोमा धेरै फरक पर्छ।
धेरै सिकाउनु पर्दैन।
एक्सक्युज मी, फेरि एकचोटि प्लिज।
म त पेट पुग्ने यार, सुरु भयो।
अब खाँदै पनि धेरै भयो, फेरि बोल्यो,
नखाए छोडिदेऊ,
ल साथीहरू, आज हामी चाहिँ एकदम रमाइलो भयो।
झ्यामझ्याम खाने कि मोटाउनु पर्छ है, मोटाउनु पर्छ।
यसले खायो अलि।
हामी आज क्याफेमा रमाइलो अन्त
किन भयो कि
यसले त मोमो पो मर्ने गरी च्यालेन्ज गरेर खाइसक्छ छिटो छिटो।
अलिक भेटघाट
म अहिले त मोमो पनि खान सक्दैन यार।
फेरि भरे फेरि पोल्ला बर्बाद।
एकदम आनन्द ह्याप्पी साथीहरू। हाम्रो ऋतु बहिनीलाई भेटेर, हाम्रो निकिसा दिदीलाई भेटेर, यता त जहिले जहिले सुत्ने पनि सँगै, उठ्ने पनि सँगै, यिनीहरूसँग त सधैँभरि ह्याप्पी नै छु साथीहरूमा। जे भने पनि यिनीहरूले मलाई त बाहिर मात्रै, भित्र मैले यस्तो मान्छ साथीहरू। यता नदेख न मलाई, उता देख, भित्र मान्छ कि यिनीहरूले जिस्काएको मात्रै हो।
हेलो,
तर हामी चाहिँ एकदम मिल्ने साथी हो।
कता हो?
अभिषेक, म, जिम्मा प्रो, हामी तिनजना भएपछि हामी त्यतिकै जिस्केको मात्रै तपाईँहरूले नराम्रो नसोच्नु होला साथीहरू।
जिम्मा भनेको जिम्मा भन्न कस्तो जिम्मा जिम्मा भनेको
हाम्रो भेट भनेको हाम्रो ऋतु बस्ने ल यिनीहरूलाई के छोड त,
यता चाहिँ म छु चक्लेटी बोय।
के भने
मलाई पुग्यो लास्ट
के गर्नु भयो?
मिठो लागेन?
कहिले कस्तो खाएको
म धेरै मोटो देखेको छु वे ऋतु।
लास्टै मोटो भिडियोमा त पातलो देखो मैले चाहिँ।
मोटै
होइन, अहिले चाहिँ मोटाएको, ऊ अहिले चाहिँ धेरै नै मोटाएको अभिषेक है।
म हेर्दा हेर्दै मोटा हेर्ने मन
मोटायो
मोटै छ हौ।
है।
म मोटो छ कि ऊ मोटो छ?
होइन, अस्ति भन्दा त अलि घट्यो।
ऊ मोटो छ कि म मोटो छु?
म अलि घटे खाएर म त
ओइ रेमन सेमन, ऊ मोटो म मोटो छु।
ए चुपाएको त मसँग नआँदा तेरो भोलि भ्यात्तै निस्किन्छ मेरो जस्तै त। तर म बराबर छ।
ऊ त मोटो छ भने त अझै ऊ
होइन, यो गाला
ओइ
ऊ त अब उसको त गालामा रस सुकिसकेको, ऊ पोटिलो छ, ऊ त
तिमी मेरो साथी यस्तो साथी मेरो साइड लिएर भन। यो मोटो छ भन,
यो मोटो छ भन
छिटो
मैले के भनिदिनु त अनि?
यो मोटो छ भन न।
होइन, तिम्रो आँखाले जे देख्यो त्यही भन।
होइन, दुइटै यस्तै हो, तर तिम्रो गाला अब
पुक्क
होइन गा,
होइन क्या। म भनिदिन्छु तपाईँ होइन, ऊ त्यो मोटो छ भयो।
तर मलाई त के छैन साथीहरू, मोटै भन्नु।
तिम्रो होटलमा आउँदिन काँचा खान, तिम्रो होटल काँचा खान आउँदिन।
खा खा निकिसा, खाइसक खाइसक।
यहाँ पेट पोले
आँखाले देखेको कुरा भन्नु।
अनि
बाफ्रे त्यो पेटे त फत्त पऱ्यो।
आज त मेकअपै नगरी आइछस् त।
किन गर्नु मेकअप?
म यत्तिकै के अरे नेचुरल्लै ब्युटी छु
ब्युटिफुल।
मैले तपाईँहरूको ऊ पनि हेरिरहेको थिएँ, इन्टरभ्यू पनि हेरिरहेको थिएँ।
भनेर।
आजभोलि निकी साथी चाहिँ खासै मेकअप गर्दैन कि।
त्यो इन्टरभ्यू त झारेपाते नदिए क्या निकिसा, त्यो बिना पत्तामा के के भन्छ।
सुर्खेत हजुर
सुर्खे मेरो घर पनि सुर्खेत त हो नि।
कुन ठाउँ?
त्यो काट्ने के अरे कसरी काट्छ?
तातो
ए हो त है।
मेरो त उसिन्दा पर्छ।
सरी, मैले जे पनि बोलेँ त्यो माफ पाऊँ भने जस्तै भइगयो नि त। ल खाऊ, छिटो खाऊ।
हेर
ल गाइज, अघि चाहिँ हामीले खाजा साजा खायौँ बसेर, निकिसा पनि आएको थियो।
तिमीहरूको झुन्डाको के छैन भने
अब चाहिँ त्यो भ्लग चाहिँ म इन्ड गर्न चाहन्छु। बाई बाई गर रितु साथी,
Bye bye.
पहिलो भेट।
Abhishek bye bye, Bye bye Dilip, bye bye Nikisa, bye bye guys.
by. तिमीहरूको एउटा।